नमस्कार। अहिले हामी चाहिँ श्री माध्यमिक विद्यालय परडिया थारुटोलको कक्षा 9 को सेक्सन एमा छौँ हामी। नानी बाबुहरूले बडा मेहनतका साथ विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेको परियोजनात्मक कार्य मैले गरेको देखिरहेको छु। यस सम्बन्धमा केही जानकारी लिन चाहन्छु हाम्रो सन्देश चौधरी बाबुसँग। यो बाबु, साँच्चै यो के भइरहेको छ अहिले?
यो च्याउको खेती गर्ने तरिका हो।
च्याउ प्रोडक्सन कसरी गर्ने त्यो सम्बन्धमा यहाँले प्रयोगात्मक कार्य गरिरहनु भएको छ है।
हजुर सर।
साँच्चै यो पाठसँगै सम्बन्धित छ?
हजुर सर।
सैद्धान्तिक विषय पाठको कति पाठमा यो कन्टेन्ट दिएको छ, कति एकाइमा छ, के छ?
पाठ 3मा।
पाठ 3मा के भनेर भनिएको छ त्यहाँ?
च्याउको खेती कसरी गर्ने टपिकमा।
ए, च्याउको खेती कसरी गर्ने भनेको हाम्रो यो तराई मधेसको यस्तो टेम्परेचरमा यो उपयुक्त छ कि छैन?
सर यो
सकिन्छ नि उत्पादन गर्न यो?
चिसो ठाउँमा राख्दा भइहाल्छ।
ए, यसलाई चिसो ठाउँमा राख्ने भनिन्छ, अन्ध्यारोमा पनि राख्नुपर्छ हो?
हजुर सर। हजुर सर, अँध्यारो पनि अनि चिसो।
किन त्यस्तो?
किनकि सर यिनीहरू कुहिरोको कुराहरू खान्छ।
ए, अनि यो चाहिँ के हो? यो
यो सर।
यही हो दाना?
हजुर सर, च्याउको बिउ।
यो कहाँबाट ल्याइयो?
पसलबाट।
पसलबाट। यो कति ग्रामको पुरिया हो यो चाहिँ?
2 ग्रामको सर।
ए ल, हेर्नुहोस् यहाँ चाहिँ यो मसरुमको प्रोडक्सन गर्नको लागि यो दाना हो होइन, सिड्स। यसैलाई यो यसमा के के राखिएको छ?
यसमा सर पराललाई सर उबालेर अनि
ए, पराललाई पहिले कुँडो बाँधेर काट्ने होइन, सानो सानो बनाउने, अनि
पानीमा उबाल्ने, अनि उबालेपछि यसको पानी अलिअलि झर्न दिने, अनि त्यसपछि यो गर्ने।
ए, अनि पोकामा राख्ने।
हजुर।
अनि दाना चाहिँ कति कसरी राख्ने त, कसरी राखिरहनु पर्छ यो?
यो दाना त सर यो साइड साइडमा राख्ने।
साइड साइडमा राख्ने। अनि त्यसपछि के गर्नुपर्छ, यसको प्रक्रिया बताइदिनु त। जस्तो एउटा परालको कुँडो काट्ने, पानीमा उमाल्ने, हल्का हल्का पानी रहन दिने, यतिसम्म हामी बुझ्यौँ। अन्य साथीहरूलाई पनि हामी यहाँबाट के भन्न चाहन्छौँ, कसरी उत्पादन गर्न सकिन्छ? यदि कसैलाई घरैमा म चाहिँ यो मसरुम प्रोडक्ट गरेर आफ्नो किचनमा प्रयोग गर्छु भन्ने सोच छ भने कसरी गर्न सकिन्छ, त्यसलाई के सुझाव सल्लाह दिन सक्नुहुन्छ? ल भन्नुहोस् त, प्रोसेस बताइदिनु त।
त्यसको लागि एउटा राम्रो पराल ल्याउनु, अनि त्यसलाई चिसो पानी लिएर पहिला धुनु, अनि सुकाउनु, अनि पराललाई सानो सानो टुक्रा गरेर काट्नु, 1-2 इन्चको हजुर।
टुक्रा हुनुपर्छ।
अनि त्यसपछि पानीमा उबाल्नु, उबालेपछि अलिअलि यसको पानी निस्कन दिनु, अनि नरम भएपछि यसलाई अनि पोकामा राख्नु, अनि एउटा पोकामा चाहिँ 5देखि 6 तहसम्म बनाउनु पर्छ।
5देखि 6 के तह?
6सम्म। तह।
ए तह, 5देखि 6 तह बनाउन सकिन्छ। हजुर।
अनि यो तह पहिला अलि राख्ने पराल, अनि त्यसको माथिमा बिउ राख्ने चार,
हजुर, थोरै दाना चाहिँ बिउ राख्ने, फेरि पराल राख्ने।
अनि त्यसको माथिमा फेरि पराल, फेरि बिउ छर्ने, फेरि पराल राख्ने, फेरि बिउ छर्ने।
हजुर, 5-6वटा लेयर बनाउनु पर्यो।
हजुर सर।
त्यसपछि के गर्ने?
त्यसपछि उसमा बाँध्ने, अनि चार।
पोकोलाई बाँध्ने। कसरी बाँध्ने? यसरी बाँध्ने, देखाइदिनु त।
हजुर सर, यसरी बाँध्ने।
यसरी बाँध्ने।
अलि ठुलो भयो भने प्लास्टिकले बाँध्ने, अनि नत्र अरू।
ठिक छ, बाँध्ने। त्यसपछि
त्यसपछि योमा प्वाल गर्ने।
ए यो साइडै साइडै प्वाल गर्नुपर्छ हो?
हजुर सर।
किन?
किनकि सर यिनीहरू पनि एउटा सजीव हो, यिनीहरू पनि सास फेर्छ।
ए, सजीव हो, सास फेर्छ।
अनि त्यसपछि 1-2 हप्तासम्म यिनीहरूलाई अँध्यारो चिसो ठाउँमा छाडिदिनुपर्छ।
ए, अँध्यारोमा राख्नुपर्छ, चिसोमा राख्नुपर्छ।
त्यसपछि यिनीहरू अलिअलि उम्रिन्छ। त्यसपछि
कति दिनमा उम्रिसकेपछि कति दिनमा यसलाई चाहिँ भान्सामा प्रयोग गर्न मिल्छ?
20-25 दिन सर।
20-25 दिनमा। भनेपछि यो तरिकाले हामी आफ्नै घरमा मसरुम प्रोडक्ट गरेर खान सक्ने भयौँ हो? सबैले गर्न सक्छ? कति खुसीको कुरा। भनेपछि बजारमा किन्नु पनि परेन र सैद्धान्तिक विषयवस्तुलाई यहाँ प्रयोगात्मक तवरले सरले सिकाइरहनु भएको छ। हाम्रो विज्ञान शिक्षक भूषण सरले यो आफैमा एउटा सराहनीय कदम। शिक्षाको मेन उद्देश्य नै त्यही हो, सैद्धान्तिक विषयवस्तुलाई प्रयोगात्मक तवरले विद्यार्थीको व्यवहार कुशल सिप परिवर्तन गर्नुपर्छ, ताकि भोलिका दिनमा पढेका कुरालाई व्यवहारमा उतार्न सकुन्। यसलाई पछि यी नानी बाबुहरूले राम्ररी सिक्यो भने यसलाई चाहिँ एउटा व्यावसायिक रूप पनि दिन सक्छ साथीहरू। त्यसैले नेपालमा अहिले नेपाल सरकारले पढ्दै कमाउँदै कार्यक्रम ल्याएको छ। धेरै विद्यालयमा चाहिँ विद्यार्थीहरूले यस्ता किसिमका सिपमूलक कार्यक्रमहरू गरेर आय आर्जन पनि गरेको छ र यहाँहरूले हेर्न सक्नुहुन्छ, हाम्रा विद्यार्थी नानी बाबुहरू, माध्यमिक विद्यालय पडरिया थारूटोलका विद्यार्थी नानी बाबु सबैले घरमा पनि अब यो मसरुम प्रोडक्ट गर्न सक्ने भयो है।
हजुर सर।
ल हस्, सबैजनालाई धन्यवाद छ। हस्, thank you.